30 लाख रुपियाँ नगद धरोट वा बैंक जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु। 30 लाख रुपियाँ धरौटी।
आज चाहिँ अब बेन्चले कतातिर बढी भार छ त्यसलाई सदर गर्ने न हो भनेर सरकारी वकिल पक्षबाट बहस गरियो र धरौटीमा राखेको उचित छ भनेर प्रतिवादी पक्षबाट बहस भयो।
के छ, के आउला, अनुमान के गर्न सकिन्छ?
अब त्यो अनुमान अहिले भन्न सकिँदैन, तर अब हामी हेरौँ न्यायको अब होइन श्रीमानले के गर्नुहुन्छ।
यद्यपि हामी अदालतको आदेशलाई त जे होस्, हामीले अब आम नागरिकले जान्न चाहिरहेका छन्, यति ठुलो ठगी भएको छ यहाँ, यति ठुलो पैसाको खेल भएको छ, एउटा नागरिकलाई शरणार्थी बनाएर चाहिँ अर्को देशमा बेच्ने काम मानव तस्करी जस्तो भएको देखिएको छ। यो अवस्थामा सरकारका तर्फबाट सरकारी वकिलहरूले के के चाहिँ परम तथ्यहरू चाहिँ पेस गरे, के के भन्नुभयो तपाईँहरूले त्यहाँ गएर भन्ने कुरा जनताहरू जान्न चाहन्छन्।
हामीले त थुनामा राखेर पूर्वपक्ष होस् भनेर भन्ने हो होइन, त्यसको आधारहरू हामीले प्रस्तुत गऱ्यौँ। अब बेन्च अस्ति रायबाजी भयो होइन, आज चाहिँ अब बेन्चले कतातिर बढी भार छ त्यसलाई सदर गर्ने न हो। अब हेरौँ, एकछिन प्रतीक्षा गरौँ।
भारी कता छ?
अब त्यो भन्नु।
हस्, धन्यवाद। बाहिर रहेर मुद्दा लड्न पाउनुपर्छ भन्ने विषयमा के छ, तपाईँहरू योसँग सम्बन्धित हुनुहुन्छ कि हुनुहुन्न?
होइन, मुद्दामा त अब यो हामीले पनि पत्र पत्रिकामा आएर सुनेको हो, मुद्दामा चाहिँ प्रत्यक्ष संलग्न भएर हेरेको चाहिँ छैन।
प्रत्यक्ष हुनुहुन्न।
छैन।
जस के लाग्छ, दुईजना न्यायाधीशहरूको राय बाजिएको थियो मङ्सिर 15मा, एकजनाले पूर्वपक्षका लागि थुनामा पठाउनुपर्छ भन्नुभएको थियो, एकजनाले 30 लाख धरौटी रकम असुल गरेर मुद्दा प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नुभएको थियो। के कसरी हेर्नुभएको छ उहाँको रायलाई? यद्यपि अदालतको आदेश त स्वीकार गर्नु।
होइन, सम्मानित अदालतमा दुईजना न्यायाधीशको बेन्चबाट आदेश हुँदा एकजनाले गरेको रायमा अर्को न्यायाधीशले पनि समर्थन गर्छ पर्छ भन्ने छैन। आफ्नो राय कानुन बमोजिम राख्न मिल्छ। दुईजनाको राय अलग अलग आउँदाखेरि तेस्रो न्यायाधीशमा पेस भने यो कानुनमै भएको व्यवस्था बमोजिम भएको हो, यसलाई अन्यथा मान्नुपर्ने अवस्था छैन।
के छ, आज हामी कति बेला आउला फैसला केही छ आदेश?
अब अहिले यसै भन्न सकिँदैन।
हस्, धन्यवाद सर।
निवेदक बालकृष्ण खाँड समेत भएको 80 आरी 288 समेतको बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन संयुक्त इजलास समक्ष पेश भई 80/8/15 आदेश हुँदा संयुक्त इजलासमा रहेको माननीय न्यायाधीशज्यूहरूबीच प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश रायमा मतैक्यता हुन नसकी उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम पेश हुन आएको थियो। यसमा 2080/3/1 को काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम निवेदकबाट रु 30 लाख रुपियाँ नगद धरोट वा बैंक जमानत लिने गरी भएको आदेश भएको देखिएको र प्रतिवादी बालकृष्ण खाँड मिसिल संलग्न प्रमाणबाट प्रत्यक्ष रूपमा अभियोग दाबी बमोजिमको कसुरमा संलग्न रहेको अवस्थाको अभाव देखिँदा उच्च अदालत नियमावली 2073 को नियम 12(1 बमोजिम निवेदक बालकृष्ण खाँडबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 बमोजिम काठमाडौँ जिल्ला अदालतबाट 80/3/1 थुनामा राखी पूर्वपक्ष गर्ने गरी भएको आदेशलाई बेरितको देखिँदा बदर गरी रु 30 लाख रुपियाँ नगद धरोट जमानत वा बैंक जमानत दिए लिई तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी मिति 80/8/15 भएको रायमा सहमतिको राय कायम गरिदिएको छ। अरूमा कानुन बमोजिम गर्नु। 30 लाख रुपियाँ धरौटी है त। हस् हस् हस्, thank you.